व्यवसायहरूमा, आय स्रोतहरूमा प्रशस्तसँगले तपाईँले आशिष दिनुभएको छ प्रभु। धन्यवाद तपाईँलाई सबै कुराहरूको लागि धन्यवाद भन्दछु प्रभु। सबै कुरा तपाईँको हातमा राख्छौँ र बाँकी भागलाई पनि हजुरको हातमा राख्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको शक्तिशाली नाउँमा, आमेन। हुन्छ, हामीसँग हाल Bible college, Mountain Life Bible College काठमाडौँमा अध्ययन गरिराख्नुभएका हाम्रो भाइ हुनुहुन्छ, शिव भाइ। अनि गत हप्ता पनि हामीले उहाँसँग जोडिएर सङ्गति गरिरहेका थियौँ अनि आज पनि उहाँ आउनुभएको छ र उहाँलाई हामी परिचयात्मक वचनको निम्ति ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, स्वागत छ तपाईहरुलाई फेरि पनि। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, तपाईहरुले म सँगसँगै यस समय हामी गलाती 5 अध्याय पल्टाउन सक्नुहुन्छ। आज चाहिँ विशेष हामी प्रेमको विषयमा हेर्नेछौँ। गलाती 5 अध्यायको 22 पद यहाँ पढ्छौँ भने हामी देख्न सक्छौँ, तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम। अनि यहाँ हामी देख्न सक्छौँ पवित्र आत्माको फल चाहिँ के हो भन्दाखेरि प्रेम। अनि यही प्रेमको विषयमा चाहिँ आज हामी थोरै केही कुराहरू हेर्नेछौँ। अनि जब हामी ग्रिकमा हेर्छौँ भने चाहिँ यसलाई चाहिँ गड लभ भनेको छ, परमेश्वर प्रेम भनेर चाहिँ बताएको हामी देख्न सक्छौँ। अनि यो प्रेमको विषयमा पावलले पनि पहिलो कोरिन्थी 13 अध्यायमा गएर हेर्छौँ भने चाहिँ उनले 4 देखि 7 पदमा चाहिँ बताउँदछन् कि प्रेम चाहिँ, प्रेमको प्रकारहरू, प्रेम चाहिँ कस्तो हुन्छ भनेर, जस्तै कि प्रेमले चाहिँ खुबै सहन्छ, अनि प्रेम चाहिँ दयालु हुन्छ भनेर पावलले बताउँदछन्। अनि प्रेमले चाहिँ कहिले पनि डाहा गर्दैन, अनि प्रेमले आफ्नो प्रशंसा गर्दैन, अनि प्रेम चाहिँ घमण्डले फुलिँदैन भनेर चाहिँ बताएको हामी पाउन सक्छौँ। अनि प्रेमले चाहिँ आफ्नो भलाइ खोज्दैन, अनि प्रेम चाहिँ झडङ्ग रिसाउँदैन, अनि प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन, अनि प्रेम चाहिँ यस्तो भएको हामी पाउन सक्छौँ। तर प्रेम कस्तो हुन्छ भन्दा प्रेमले चाहिँ सत्यतामा ऊ चाहिँ आनन्दित हुन्छ, अनि प्रेमले चाहिँ सबै कुरा सहन्छ, प्रेमले सबै कुरा विश्वास गर्छ, प्रेमले सबै कुरा आशा गर्छ, र प्रेमले चाहिँ सबै कुरामा चाहिँ धीरज धर्छ, अनि प्रेम चाहिँ कहिले पनि टल्दैन भनेर चाहिँ बताएको हामी देख्न सक्छौँ। अनि बाइबलमा जब हामी हेर्छौँ भने प्रेम एउटा चाहिँ इच्छा हो, भावना होइन भनेर चाहिँ हामी देख्न सक्छौँ। अनि परमेश्वरको प्रेम र मानिसको प्रेम बीच चाहिँ भिन्नता भएको हामी पाउन सक्छौँ। त्यहाँ चाहिँ बाइबलले बताउँदछ, चारवटा प्रेमको विषयमा बताउँदछ। यसलाई चाहिँ हामी ग्रिकमा गएर हेर्छौँ भने चाहिँ चारवटा, पहिलो भनेको स्टोर्गे, फिलियो, इरोस र अगापे प्रेम। अनि यो तीनवटा प्रेम, स्टोर्गे, इरोस र अगापे प्रेम, जुन यो चाहिँ संसारिक प्रेम हो। अनि यो प्रेममा चाहिँ हामी हेर्छौँ भने यो प्रेममा चाहिँ स्वार्थ छ, स्वार्थ छ, यो प्रेम चाहिँ सिद्ध छैन होइन यो प्रेम चाहिँ। तर अर्को प्रेम जब हेर्छौँ भने अगापे प्रेम, यो चाहिँ परमेश्वरको प्रेम हो, अनि यो चाहिँ परमेश्वरले गर्ने प्रेम। अनि यो प्रेम चाहिँ जसलाई चाहिँ ग्रिकमा अगापे, जसको अर्थ हुन्छ शर्तरहित, स्वार्थरहित, जुन प्रेम चाहिँ बलिदानिक प्रेम हो होइन, जुन प्रेम चाहिँ जसले आफैलाई दिइहाल्ने प्रेम। अनि यो चाहिँ कारण बिनाको प्रेम, अनन्त प्रेम र सिद्ध प्रेम भएको हामी पाउन सक्छौँ, जुन चाहिँ परमेश्वरको प्रेम। अनि येशू ख्रीष्टले यो प्रेमले चाहिँ हामीलाई प्रेम गर्नुभएको हामी देख्न सक्छौँ। क्रुसमा चाहिँ उहाँले चाहिँ हामीलाई यति प्रेम गर्नुभयो कि येशू ख्रीष्टले चाहिँ आफैलाई दिइहाल्नुभयो, हाम्रो निम्ति चाहिँ उहाँ मर्नुभयो। येशू ख्रीष्ट परमेश्वर स्वयं चाहिँ हाम्रो निम्ति मर्नुभएको हामी पाउन सक्छौँ। अनि यो प्रेम जुन चाहिँ बलिदानिक प्रेम भएको हामी पाउन सक्छौँ। अनि हामी हेर्छौँ भने यहाँ यो प्रेम, अगापे प्रेमको विषयमा चाहिँ पास्टर सिबेलीले चाहिँ यहाँ चाहिँ केही बुँदाहरू दिनुभएको छ। जस्तै यो प्रेम चाहिँ परमेश्वरको प्रेम, जस्तै उहाँले दिनुभएको थियो कि परमेश्वर प्रेम हुनुहुन्छ पहिलो, अनि दोस्रोमा चाहिँ येशू ख्रीष्टले मलाई प्रेम गर्नुहुन्छ, र तेस्रो भनेको त्यो प्रेमलाई अब म स्वीकार गर्छु, अनि चौथोमा चाहिँ अनि उहाँले मलाई अनन्त प्रेमले प्रेम गर्नुहुन्छ, अनि म आफैलाई प्रेम गर्छु, अनि त्यसपछि म मण्डलीलाई प्रेम गर्छु, म सुसमाचारलाई प्रेम गर्छु, अनि म हराएका प्राणहरूलाई प्रेम गर्छु। अनि जब हामी येशू ख्रीष्टको प्रेमले भरिदछौँ भने चाहिँ हामी ती हराएका प्राणहरू जसले चाहिँ येशू ख्रीष्टलाई चिनेका छैनन्, जसले चाहिँ मुक्ति पाएका छैनन्, तिनीहरूलाई चाहिँ हामी प्रेम गर्न थाल्दछौँ। कारण पहिला चाहिँ हामी परमेश्वरको प्रेमलाई चाहिँ स्वीकार गर्दछौँ। येशू ख्रीष्टले हामीलाई जुन प्रेम गर्नुभयो त्यो प्रेमलाई चाहिँ हामी स्वीकार गर्दछौँ र त्यसपछि चाहिँ हामी हराएकाहरूलाई पनि प्रेम गर्दछौँ। त्यसपछि चाहिँ हामी होइन परमेश्वरलाई पनि, बाइबलले भन्छ आफ्नो मानिसको कर्तव्य भनेको चाहिँ आफ्नो सम्पूर्ण हृदयले, आफ्नो सम्पूर्ण प्राणले, आफ्नो सम्पूर्ण प्रेमले र आफ्नो सम्पूर्ण बलले चाहिँ परमेश्वरलाई प्रेम गर्नु नै भएको हामी देख्न सक्छौँ। त्यही भएर हामीले आजको यस सन्देशबाट बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ। अनि हामीले जुन चारवटा प्रेम हेऱ्यौँ, स्टोर्गे, इरोस, फिलियो र अगापे प्रेम। अनि यो स्टोर्गे, इरोस र फिलियो प्रेम चाहिँ सिद्ध छैन, यो चाहिँ मानवीय प्रेम भएको हामी देख्न सक्छौँ। तर अगापे प्रेम जुन चाहिँ परमेश्वरले गर्ने प्रेम अनि जुन चाहिँ शर्थरहित र स्वार्थरहित भएको प्रेम हो, अनि यो चाहिँ जुन चाहिँ हामीलाई परमेश्वरले गर्नुभयो, येशू ख्रीष्टले गर्नुभयो, अनि यो चाहिँ हामीले बुझ्न सक्छौँ। हुन्छ, आमेन।
जय मसीह सबैलाई। हुन्छ, परमेश्वरलाई महिमा होस्। अनि पनि अद्भुत वचन हामीले सुन्यौँ, परमेश्वरको प्रेम हैन। पहिलो कोरिन्थीलाई जब हामी हेर्छौँ भने 3 अध्यायलाई हैन, त्यहाँ प्रेमको विषयमा हामी पाउँछौँ कि प्रेम कति महत्त्वपूर्ण छ हैन। विश्वास, आशा र प्रेम अन्तिममा गएर पावर हुन्छ हैन। विश्वास, आशा र प्रेम यी तिनै कुरा महत्त्वपूर्ण छ, तर अन्तिमसम्म चाहिँ के रहन्छ? प्रेम नै रहन्छ नि त हैन। किन भन्दाखेरि परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। त्यसकारण स्वर्गमा पनि हामी त्यसलाई देख्न सक्छौँ परमेश्वरलाई हैन, किनकि उहाँ प्रेम हुनुहुन्छ। अनि यो अद्भुत कुराहरू, अनि परमेश्वरले साँच्चै नै हामीलाई प्रेम गर्नुहुन्छ। यसैको कारण त हैन येशू ख्रीष्ट परमेश्वरको पुत्र मानिस शरीरमा संसारमा आउनुभयो अनि हाम्रो सबै पापहरूको लागि त्यो क्रुसमा बलिदान हुनुभयो। अनि यही क्रुस नै वास्तवमा उहाँको प्रेमको चाहिँ अन्तिम चरण हो हैन। एउटा पापी मानिसको निम्ति परमेश्वर स्वयं चाहिँ बलिदान हुनुभयो, आफ्नो जीवन त्यो क्रुसमा उहाँले दिनुभयो भनेपछि यो प्रेमको अन्तिम चरण हो हैन। यसकारण यो परमेश्वरको अगाप्य प्रेम जो सिद्ध छ, जो शर्तरहित छ, अनि यो बलिदानात्मक प्रेम हो। अनि यही प्रेमको कारणले गर्दाखेरि चाहिँ आज हामी यस ठाउँमा छौँ। अनि यो सुन्दर कुरो हो, परमेश्वरलाई महिमा होस्। म आज तपाईँहरूलाई प्रार्थनाको विषयमा केही कुराहरू म बताउन चाहन्छु परमेश्वरको वचनबाट। अनि तपाईँहरूले म सँगसँगै याकुबको पुस्तकलाई खोल्न सक्नुहुनेछ। हामी याकुबको पुस्तकलाई पढ्नेछौँ, त्यस पछाडि पहिलो राजाको पुस्तकलाई पनि हामी हेर्नेछौँ। याकुबको पुस्तक 5 अध्याय, आउनुहोस् हामी बाइबल खोलेर हामी सबैजना उठ्नेछौँ ल। आज परमेश्वरको वचनलाई हामी उठेर पढ्नेछौँ। याकुबको पुस्तक 5 अध्यायको 13 पददेखि हामी 18 पदसम्म पढ्नेछौँ। आउनुहोस्, याकुबको पुस्तक 5 अध्यायको 13 पददेखि हामी 18 पदसम्म हामी पढ्नेछौँ ल। यहाँ यसरी लेखिएको छ, आउनुहोस् हामी सबैजना पढौँ एकैसाथ। 1 2 3।
तिमीहरूमा
कसैले सङ्कष्ट पाएको छ उसले प्रार्थना गरोस्, आनन्दित छ उसले भजन गाओस्।
के कोही
सुन भाइ,
तिमीहरूको बीचमा कोही बिरामी उसले मण्डलीका प्राचीनहरूलाई बोलाओस् र उनीहरूले प्रभुको नाममा तेल घसेर उसका निम्ति प्रार्थना गरून्।
सुन भाइ,
अनि विश्वासको प्रार्थनाले त्यस बिरामीलाई बचाउनेछ र प्रभुले उसलाई उठाउनुहुनेछ। यदि उसले पापहरू गरेको भए तापनि उसलाई ती पापहरू क्षमा हुनेछन्। निको हुनलाई तिमीहरू सामु आफ्नो भुलचुकहरू मानिल्याऊ, एकअर्काको निम्ति प्रार्थना गर।
अलिकति
धर्मी जनको प्रभावकारी प्रार्थनाले धेरै कुराहरू प्राप्त हुन्छ। एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए, अनि उनले पानी नपरोस् भनेर त्यस यत्नसित प्रार्थना गरे। 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। फेरि प्रार्थना गरे, अब आकाशले वर्षा दियो र पृथ्वीले आफ्नो फल फलायो।
हे भाइहरू, तिमीहरूमध्ये कोही सत्यताबाट भड्कियो भने र कसैले त्यसलाई फर्काएर ल्यायो भने उसले जानोस्, जसले त्यस पापीलाई त्यसको बाटोमा असत्यताबाट फर्काउँछ उसले एउटा प्राणलाई मृत्युबाट बचाउनेछ र अनेकौं पापहरू।
आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो बिहानी अनि यो सुन्दर दिन, यो बिहानी, यो सङ्गति, यो भेटघाट प्रभु तपाईँले दिनुभएको छ। अनि यो बिहानी हामी तपाईँको प्रशंसा, आराधना, स्तुति हामी गर्छौँ, तपाईँको नाउँलाई हामी स्तुति गर्छौँ, जय जयकार गर्छौँ। अनि यो समय प्रभु हामी तपाईँको वचनबाट हामी सुन्न र सिक्न गइरहेको छौँ। पवित्र आत्मा परमेश्वर हामीलाई सहायता गर्नुहोस्, सिक्नको निम्ति, सुन्नको निम्ति हाम्रो हृदयहरूलाई, हाम्रो कानहरूलाई खोलिदिनुहोस्। अनि तपाईँ वचनद्वारा हामीसँग बोल्नुहोस्, हामीसँग बातचित गर्नुहोस्, हामीलाई उत्साहले तपाईँको वचनद्वाराले हामीलाई निर्माण गर्नुहोस् प्रभु, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु तपाईँलाई, आजको सन्देशलाई, यो वचनलाई तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले आशिष र अनुग्रह गर्नुभएको होस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी बस्न सक्छौँ। अनि यही खण्डहरूलाई जब हामी पहिलो राजालाई अध्ययन गर्छ भने तपाईँले 16 अध्यायदेखिको 17 अध्यायमा, 18 अध्यायमा, होइन, 19 अध्यायमा तपाईँले एलियाको विषयमा पाउनुहुन्छ, होइन। याकुबले चाहिँ यहाँ चाहिँ एलियाको विषयमा उदाहरण दिन्छ नि त, होइन। तपाईँले पढ्नुभयो नि, यसको शीर्षकमा के छ भन्दाखेरि विश्वासको प्रार्थना। प्रार्थना मात्रै होइन तर विश्वासको प्रार्थना। के तिमीहरूमा कसैले सङ्कष्ट पाएको छ? उसले के गरोस् अरे? प्रार्थना गरोस्। ऊ चाहिँ निराश हुनुभन्दा पनि, होइन, एकदमै डिप्रेसनमा जानुभन्दा पनि, त्यस पछाडि उपायहरू खोज्नुभन्दा पनि, अनि एउटा विश्वासीले चाहिँ के गरोस् भनेर परमेश्वर चाहनुहुन्छ, उसले चाहिँ प्रार्थना गरोस्। अनि हाम्रो पहिलो माध्यम भनेको चाहिँ प्रार्थना हो नि त, होइन। अनि यसकारण बाइबलले भन्छ कि त्यो व्यक्तिले चाहिँ प्रार्थना गरोस् जसको जीवनमा चाहिँ कष्ट छ। सायद हाम्रो जीवनमा हुनसक्छ यस्ता अवस्थाहरू, होइन। त्यस पछाडि कोही आनन्दित छ भने उसले के गाओस्? भजन गाओस्। यो चाहिँ कुनै गीत गाओस्, अहिलेको चर्चित गीतहरू गाओस् भन्न खोजे होइन, होइन। एकदमै आनन्दित छौँ भने पनि हामीले चाहिँ भजन गाओस्। 14 पद, के तिमीहरूको बिचमा कोही बिरामी छ? उसले मण्डलीका प्राचीनहरूलाई बोलाओस्, अर्थात् अगुवाहरूलाई बोलाओस्, अनि उनीहरूले प्रभुको नाममा उसलाई तेल घसेर उसको निम्ति प्रार्थना गरून्। अनि विश्वासको प्रार्थनाले बिरामीलाई बचाउने छ। कस्तो प्रार्थनाले अरे? विश्वासको प्रार्थनाले बिरामीलाई बचाउने छ। कस्तो सामर्थ्य रहेछ, होइन। भनेपछि प्रार्थनामा एकदमै साधारण तरिकाले पनि हामी बुझ्न सक्छौँ यहाँ लेखिएको कुराहरू, होइन। विश्वासको प्रार्थनाले बिरामीलाई बचाउने छ र प्रभुले उसलाई उठाउनु हुनेछ, अनि यदि उसले पापहरू गरेको भए तापनि उसलाई ती क्षमा हुनेछन्। वाह, होइन, कस्तो सामर्थ्य रहेछ त भनेपछि प्रार्थनामा। अनि तिमीहरू निको हुनको निम्ति एकअर्काको सामु आफ्ना भुलचुकहरू मानिलेऊ, होइन। क्षमापन, एकअर्कामा लेनदेन यो अति आवश्यक छ र एकअर्काको निम्ति प्रार्थना गर। फेरि पनि जोड दिन्छ, होइन याकुबले, फेरि पनि प्रार्थना गर। धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुराहरू प्राप्त हुन्छ। 17 पदमा अब उदाहरण दिन्छ, होइन, याकुबले यहाँ चाहिँ उदाहरण दिन्छ, प्रार्थनाको एकजना व्यक्तिको उदाहरण दिन्छ, अनि त्यो व्यक्तिको नाम हो एलिया। 17 पद, एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए। एलिया पनि हामी जस्तै हो, होइन, हामी जस्तै, हामीले विश्वास गरेको परमेश्वरलाई नै विश्वास गर्ने व्यक्ति, ऊ पनि यही संसारमा जिएको व्यक्ति, होइन। उसले पनि दुःख, कष्ट, सङ्कष्ट, अभाव, घटीकमी, रोग, बिरामी सबैलाई महसुस गरे, अनुभव गरे संसारमा। अनि तर यही व्यक्तिको उदाहरण चाहिँ यहाँ चाहिँ याकुबले दिन्छ, किनकि यो व्यक्तिको प्रार्थना चाहिँ अद्भुत छ, होइन। अनि 17 पदमा एलिया पनि हामी जस्तै दुःख सुख भोगी मानिस थिए, अनि उनले पानी नपरोस् भनेर यत्नसित प्रार्थना गरे र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन, खडेरी भयो 3 वर्ष 6 महिनासम्म, अर्थात् 3.5 वर्षसम्म जब यो एलियाले प्रार्थना गरे खडेरी पर्यो 3 वर्षसम्म, अनिकाल परेको छ, होइन, विभिन्न ठाउँहरूमा त्यस समय। अनि उनले फेरि प्रार्थना गरे, हेर्नुहोस् त, यो व्यक्तिले फेरि प्रार्थना गरे, तब आकाशले वर्षा दियो र पृथ्वीले आफ्नो फल फलायो। हो, कस्तो सुन्दर, होइन, उदाहरण यहाँ चाहिँ याकुबले दिन्छ। अनि यो खण्डहरूबाट हामी उत्साहित हुन सक्छौँ आफै पनि, होइन, कि प्रार्थना कति महत्त्वपूर्ण रहेछ हाम्रो जीवनमा। अनि परमेश्वर जति शक्तिशाली हुनुहुन्छ, प्रार्थना त्यति नै शक्तिशाली छ, होइन। किन भन्दाखेरि हेर्नुहोस् त, हामी त बोल्छौँ मात्रै नि त, होइन, परमेश्वरलाई भन्छौँ मात्रै, प्रार्थना गर्छौँ, तर कार्य कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। हामी गर्छौँ त? हामी त प्रार्थना गर्छौँ, परमेश्वरलाई भन्छौँ, तर परमेश्वरले कार्य गर्नु। हेर्नुहोस् त, हामीले प्रार्थना गरेका कुराहरूमा परमेश्वरले कार्य गर्नुहुन्छ भने त प्रार्थना कति शक्तिशाली रहेछ, होइन। भनेपछि प्रार्थनालाई हामी कहिले पनि कमसल, कमजोर, एउटा फर्मेलिटी, होइन, खाना खान अगाडि प्रार्थना गर्नै पर्छ, सुत्नुभन्दा अगाडि प्रार्थना गर्नै पर्छ, त्यस पछाडि के हुन्छ?
विभिन्न कुराहरूलाई कतिपय समयहरूमा चाहिँ हामी प्रार्थनालाई चाहिँ एउटा नियम मात्रै बनाउँछौँ होइन। तर होइन, प्रार्थना ती कुराहरूभन्दा धेरै माथि छ। प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ विश्वासी जीवनमा। प्रार्थना गर्न कहिले पनि छाड्नु हुँदैन हामीले। अनि बाइबलले त हामीलाई भन्छ कि निरन्तर प्रार्थनामा लागिरह, निरन्तर के गर? प्रार्थनामा लागिरह। अनि हामी निरन्तर प्रार्थना गर्न आवश्यक छ। अनि कतिपय समयहरूमा चाहिँ हामी प्रार्थना गर्छौँ, अनि केही समय, केही महिना, केही दिन प्रार्थना गर्छौँ, अनि उत्तर आउँदैन, अनि हामी छोडिदिन्छौँ होइन। प्रार्थना परिवर्तन पनि हुन्छ कतिपय समयमा त, हाम्रो त विषय परिवर्तन हुन्छ। साइकल माग्दै थिएँ, प्रभुले दिनु भएन, ओहो नदिने रहेछ, प्रार्थना चेन्ज अब होइन, बाइक पो हो कि भनेर होइन। त्यस पछाडि बाइक माग्न थाल्छौँ, ओ बाइक पनि होइन रहेछ भनेपछि अर्कै पो हो कि परमेश्वरले त मलाई होइन, फेरि अर्को चेन्ज होइन। परमेश्वरले दिन दिन लाग्नु भएको हुन्छ, अनि फेरि हाम्रो प्रार्थनाको विषय परिवर्तन हुन्छ कतिपय समयमा होइन। होइन, हामीलाई थाहा छ नि होइन, प्रार्थनाको उत्तर परमेश्वरले कसरी दिनुहुन्छ, पहिले कसरी दिनुहुन्छ। एक नम्बरमा यस, परमेश्वरले कहिलेकाहीँ हाम्रो प्रार्थनाको उत्तर दिइ पनि हाल्नुहुन्छ यस भनेर होइन। यस पनि हाम्रो उत्तर हो, जुन प्रार्थना तिमीले गरेको छौ यो प्रार्थनाको उत्तर चाहिँ म दिन्छु भनेर परमेश्वरले कहिलेकाहीँ प्रार्थनाको उत्तर यसमा दिनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले हामीलाई नो पनि भन्नुहुन्छ। नो पनि परमेश्वरको उत्तर हो प्रियहरू। अनि यो नोलाई चाहिँ कतिचोटि हामी स्वीकार गर्न सक्दैनौँ होइन। अनि यसको मतलब यो होइन कि फेरि हामी प्रार्थना गरेर परमेश्वरलाई जबरजस्ती हामी गर्न पनि सक्दैनौँ। परमेश्वर बुद्धिमान हुनुहुन्छ, कुन कुरो मेरो निम्ति सठिक छ, कुन कुरो मेरो निम्ति खराब छ, परमेश्वरलाई थाहा छ नि त होइन। कतिपय प्रार्थनाको उत्तरहरू परमेश्वरले दिनुहुन्न, यसमा हामी निराश हुन आवश्यक नै छैन। यो मेरो निम्ति सही हो, किनकि परमेश्वरलाई थाहा छ। मलाई नराम्रो लागे तापनि, मलाई बेठिक लागे तापनि, तर परमेश्वरको दृष्टिमा प्रार्थनाको उत्तर नदिनु चाहिँ मेरो निम्ति चाहिँ ठिक छ। यसकारण कतिपय प्रार्थनाको उत्तर आउँदैन, परमेश्वरले भन्नुहुन्छ नो। नोको मतलब नो नै हो होइन। परमेश्वरलाई परिवर्तन हामी गर्न सक्दैनौँ। एउटा सानो बच्चालाई छुरी माग्यो भने हामी दिन्छौँ त? दिँदैनौँ नि होइन। इलोराले छुरी माग्यो भने दिन्छौँ त हामी? दिँदैनौँ नि, यो त खतरा हुन्छ, उसले आफूलाई काट्न सक्छ, घाउ हुन्छ होइन। तर त्यही इलोरा ठुलो हुन्छ, 20 वर्षको, 22 वर्षको, त्यस पछाडि उसले होटल म्यानेजमेन्ट गर्छ होइन। त्यस पछाडि ऊ चाहिँ किचनको सेफ हुन्छ। अनि त्यो बेला चाहिँ उसले आफ्नो परिवारलाई होइन, आफ्नो बुवालाई, बुवा मलाई छुरी चाहियो भन्यो भने दिन्छ त? दिन्छ त्यति बेला? एउटा होइन सेटै दिन्छ नि होइन, सेटै दिन्छ नि किनेर, किनकि थाहा छ नि त अब छुरी के हो, उसलाई छुरी कसरी चलाउनु पर्छ होइन, थाहा हुन्छ आफ्नो बुवालाई, आफ्नो आमालाई, परिवारलाई। अनि एउटा छुरी होइन सायद सेटै दिन्छ होइन, सबभन्दा राम्रो छुरी किनेर। किन भन्दाखेरि अब उसले चलाउन जान्दछ होइन। यसकारण कतिपय समयहरूमा परमेश्वरले यस भन्नुहुन्छ, कतिपय समयमा नो पनि भन्नुहुन्छ, अनि कतिपय समयमा वेट, पर्ख पनि भन्नुहुन्छ नि त परमेश्वरले होइन। अनि हामी पो हतारिन्छौँ, अतालिन्छौँ, परमेश्वरले दिनु भएन। अनि यो वेटको समय चाहिँ कतिपय समयहरूमा हाम्रो निम्ति अत्यन्तै सङ्घर्षमय हुन्छ। दिनुहुन्न कि क्या हो, यही नै शङ्काहरू आउँछ, यही नै हाम्रो प्रार्थनाको विषयहरू परिवर्तन हुन्छ होइन। हामी आफै चेन्ज हुन्छौँ कतिपय समयहरूमा। तर होइन, परमेश्वरले हामीलाई पर्खन पनि लाउनुहुन्छ नि होइन, किनकि उहाँको समय उहाँको समय हो, हाम्रो समय होइन प्रियहरू। उहाँले आफ्नो समयमा जे गर्नुहुन्छ, जे दिनुहुन्छ, एकदमै सही तरिकाले, बुद्धिमान तरिकाले गर्नुहुन्छ, किनकि परमेश्वरलाई थाहा छ। यसकारण यो वेट, पर्ख पनि परमेश्वरको उत्तर हो, नो पनि परमेश्वरको उत्तर हो, यस पनि परमेश्वरको उत्तर हो। जबरजस्ती परमेश्वरलाई हामी गर्न सक्दैनौँ, हामी करमा बाध्यतामा पार्न सक्दैनौँ परमेश्वरलाई। उहाँ करमा नि पर्नुहुन्न, बाध्यतामा नि पर्नुहुन्न। अनि किनकि उहाँलाई थाहा छ होइन, मेरो छोराको निम्ति, मेरो छोरीको निम्ति उहाँले गरिरहेको प्रार्थनाको विषयहरू चाहिँ कुन चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, उसको लागि ठिक छ। परमेश्वरले बुद्धिमान तरिकाले त्यसको उत्तर दिनुहुन्छ। यसको मतलब यो होइन कि फेरि हाम्रो प्रार्थनाका उत्तर, हाम्रो प्रार्थना चाहिँ कुनै पनि खेर जाँदैन होइन, एउटै पनि प्रार्थना चाहिँ खेर जाँदैन। हरेक प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। प्रकाशको पुस्तकले त के भन्छ भन्दाखेरि हाम्रो हरेक प्रार्थनाहरू चाहिँ परमेश्वरले सुनको धुपहरूमा राख्नुहुन्छ अरे होइन, सुनको भाँडोमा परमेश्वरले हाम्रो प्रार्थनाहरू राख्नुहुन्छ। अनि उहाँले त्यो प्रार्थनाहरूलाई चाहिँ हेर्नुहुन्छ, अनि हरेक प्रार्थनालाई चाहिँ उहाँले हेर्दै त्यसको उत्तर चाहिँ हामीलाई दिनुहुन्छ। भनेपछि हाम्रो प्रार्थनालाई कति परमेश्वरले आदर गर्नुहुन्छ होइन, अनि कदर गर्नुहुन्छ हाम्रो प्रार्थनाहरूलाई। अनि हामीले प्रार्थना गरेको परमेश्वरले चाहनुहुन्छ। यसकारण हामी निरन्तर प्रार्थना गरिरहौँ, निरन्तर प्रार्थना गरिरहौँ होइन। प्रार्थनाको समय छैन त्यस्तो, हामी जुनै पनि समय हामी प्रार्थना गर्न सक्छौँ नि त होइन, जुनै पनि समय प्रार्थना गर्न सक्छौँ।
अनि शैतानले चाहिँ चाहँदैन हामीले प्रार्थना गरेको। शैतान त विरोधी हो होइन, परमेश्वर, त्यस पछाडि परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको निम्ति चाहिँ शैतान चाहिँ विरोधी हो। उसले मन पराउँदैन प्रार्थना गरेको, किनकि शैतानलाई थाहा छ नि त प्रार्थनामा कति शक्ति छ भन्ने कुरो होइन, प्रार्थनामा कति सामर्थ्य छ भन्ने कुरो चाहिँ शैतानलाई थाहा छ। अनि उसको मिनिस्ट्री, उसको सेवकाई भनेको चाहिँ विश्वासीलाई कसरी प्रार्थना गर्न नदिने, के कुराहरूमा चाहिँ भुल्याइदिने होइन, अल्मलाइदिने, जति सक्दो विश्वासीको प्रार्थनालाई शैतानले रोक्न चाहन्छ। किनभने चाहिँ प्रार्थना चाहिँ चाबी हो विश्वासी जीवनको, बुझ्नुभयो नि? चाबी भएन भने साँचो खोलिँदैन, ताला खोलिँदैन, अनि ताला खोलिएन भने चाहिँ हामी भित्र प्रवेश गर्न सक्दैनौँ होइन। भनेपछि यो चाबी हो, के हो यो चाहिँ प्रार्थना चाहिँ। अनि एउटा विश्वासीलाई जब शैतानले प्रार्थना गर्न रोकिदिन्छ अनि उसको जीवनमा सबै कुराहरू रोकिन्छ, सबै कुराहरू रोकिन्छ। जब एउटा शैतानले विश्वासीलाई प्रार्थना गर्न रोकिदियो भने शैतानले अरू केही पनि गर्नु पर्दैन, सबै कुराहरू आफै रोकिन्छ। जस्तो कि प्रार्थना गर्न शैतानले रोकिदियो भने मेरो बाइबल पढ्ने समय पनि रोकिन्छ, आफै आफ रोकिन्छ यो होइन। त्यस पछाडि मेरो परमेश्वरसँगको व्यक्तिगत जुन समय छ त्यो रोकिन्छ होइन। अनि मेरो प्रार्थनाको समय त रोक्यो रोक्यो, त्यस पछाडि मेरो परमेश्वरसँग जुन मेरो सोच हुनुपर्ने त्यो सोचलाई नै रोकिदिन्छ होइन। त्यसपछि मेरो बाइबल क्लास रोकिन्छ, मेरो सङ्गति रोकिन्छ, त्यसपछि के के कुरा रोकिन्छ हाम्रो जीवनमा, जुन कुराहरूबाट परमेश्वरको महिमा हुन्छ ती सबै कुराहरू शैतानले रोकिदिन्छ होइन। यसकारण पहिलो चरणमा नै शैतानले बाइबल पढ्नको निम्ति उसले प्रयास नपढाउनको निम्ति प्रयास गरिरहन पर्दैन, सङ्गति नजाओस् भनेर शैतानले प्रयास गरिरहनै पर्दैन होइन। उसले के गर्छ भने उसले प्रार्थना गर्न रोकिदिन्छ। जब रोकिन्छ सबै कुराहरू रोकिन्छ होइन। परमेश्वरलाई गर्नुपर्ने आराधना, परमेश्वरलाई गर्नुपर्ने प्रशंसा, महिमा, त्यस पछाडि सङ्गति, त्यसपछि परमेश्वरसँग जिउने कुराहरू, परमेश्वरसँग हिँड्ने कुराहरू, बाइबल पढ्ने कुराहरू होइन, सबै कुराहरू चाहिँ रोकिँदै जान्छ आफै आफ। यसकारण हामीले कहिले पनि प्रार्थनालाई हामी नरोकौँ। शैतानले त प्रयास गर्छ हामीलाई रोक्नको निम्ति, प्रार्थना गर्नको निम्ति। अनि हामीलाई थाहा छ, अब हामीलाई थाहा भयो कि प्रार्थना हामी कहिले पनि रोक्न मिल्दैन। यसकारण हामी निरन्तर प्रार्थना जस्तोसुकै अवस्थामा भए तापनि हामी प्रार्थना गर्न हामी नछाडौँ, हामी निरन्तर प्रार्थना गरिरहौँ। साँच्चै नै यदि साँच्चै म एउटा आत्मिक रूपमा म बढ्न चाहन्छु भने मैले प्रार्थना गर्न आवश्यक छ होइन। यदि म आत्मिक रूपमा बढेको म चाहन्छु, म मेरो व्यक्तिगत जीवनमा, मेरो आत्मिक जीवनमा वृद्धि भएको आत्मिक रूपमा मेरो जीवनमा एउटा आत्मिक जागृति आएको म चाहन्छु भने र मेरो परिवारमा म आत्मिक रूपमा जागृति आएको चाहन्छु भने, सँगै मेरो मण्डलीको जीवनमा, मेरो मण्डलीमा, चर्चमा चाहिँ आत्मिक जागृति चाहन्छौँ भने तीनवटा कुरो गर्न आवश्यक छ। पहिलो कुरो चाहिँ प्रार्थना गर्न आवश्यक छ होइन। दोस्रो कुरो प्रार्थना गर्न आवश्यक छ, तेस्रो कुरो पनि प्रार्थना गर्न आवश्यक छ प्रियहरू। अनि यो चाहिँ एकदमै सुन्दर एउटा माध्यम परमेश्वरले राखिदिनु भएको छ उहाँसँग बातचित गर्नको निम्ति होइन, उहाँलाई भेट्नको निम्ति, उहाँको कुरा सुन्नको निम्ति, अनि उहाँसँग बोल्नको लागि चाहिँ परमेश्वरले यो माध्यम राखिदिनु भएको छ। यसकारण हामी प्रार्थना गर्न हामी कहिले पनि नछोडौँ, हामी निरन्तर प्रार्थना गरिरहौँ। अनि यो सुन्दर कुरोहरू कसलाई मन पर्दैन र है, जागृति भएको मेरो परिवारमा, मेरो छोराछोरी, मेरो श्रीमती, त्यसपछि मेरो आमा बुवा, त्यसपछि मण्डलीका मेरो दाजुभाइ, मण्डलीको जीवन एउटा जागृति भएको, म आफै पनि आत्मिक रूपमा वृद्धि भएको कसलाई मन पर्दैन र होइन। तर यदि हामीले पहिलो चरणमा होइन प्रार्थनालाई नै गुमायौँ भने चाहिँ अनि हामीले बिस्तारै यो कुराहरूलाई गुमाइरहेको हुन्छौँ। यसकारण हामीले प्रार्थना गर्न चाहिँ नछोडौँ, हामी प्रार्थना गरौँ निरन्तर। अनि शैतान चाहिँ एउटा गर्जने सिंह हो नि त होइन, बाइबलले त्यही भन्छ, गर्जने सिंह मात्रै होइन, यो चाहिँ जहिले पनि हाम्रो वरिपरि हुन्छ, हामीलाई निल्नको निम्ति, हामीलाई तर्साउनको निम्ति होइन। अनि यसको मतलब यो हो कि हामीले प्रार्थना चाहिँ गरिरहन आवश्यक छ, प्रार्थना गरिरहन आवश्यक छ। त्यस पछाडि जब हामी यो संसारमा हेर्छौँ भने चाहिँ तीन प्रकारको मानिसहरू हामी पाउँछौँ होइन। संसारमा तीन प्रकारको मानिसहरू पाउँछौँ। पहिलो मानिस भनेको चाहिँ संसारमा यस्ता धेरै मानिसहरू छन् जसले कहिले पनि प्रार्थना गर्दैनन्। मैले विश्वासीको विषयमा कुरा गर्दैछु होइन। संसारमा यस्तो मानिस पनि छन् जसले कहिले पनि प्रार्थना गर्दैन। ऊ विश्वासी हो, उसले विश्वास गरेको छ, उसले अनन्त जीवन पाएको छ, अनि उसलाई थाहा छ सबै कुराहरू, प्रार्थना गर्नुपर्छ भन्ने कुरो पनि थाहा छ, अनि तर उसले प्रार्थना गर्दैन, हैन। अनि मलाई लाग्छ यो चाहिँ दुःखको कुराहरू हो, हैन। एउटा विश्वासी भएर पनि यदि हामी प्रार्थना गर्दैनौँ भने चाहिँ यो चाहिँ दुःख लाग्दो कुराहरू हो। थाहा छ यो व्यक्तिहरू किन प्रार्थना गर्दैनन्? यिनीहरूको सबभन्दा ठुलो बहाना भनेको चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूको समय हुँदैन, हैन। अनि यिनीहरूलाई लाग्छ कि म यति व्यस्त छु, मसँग यति काम छ कि मसँग प्रार्थना गर्ने समय नै छैन। अनि यो चाहिँ उनीहरूको एउटा राम्रो बहाना हो। तर वास्तवमा मलाई लाग्छ कि यति साह्रो व्यस्त चाहिँ सायद संसारमा मानिस कोही पनि छैन, हैन, कि 24 घन्टा उसले काम गर्नुपर्ने हुन्छ। अनि हामी कोही छौँ त त्यस्तो यहाँ छेउ 24 घन्टा हामी यति व्यस्त मानिस कोही छौँ त? छैन नि, हैन। कुनै न कुनै समय त हामी फ्री छौँ। अनि यसको मतलब यो हो कि प्रार्थनाको लागि हामीले 36 घन्टा छुट्याउनुपर्छ भन्ने होइन, हैन, 72 घन्टा छुट्याउनुपर्छ भन्ने पनि होइन, एक दिनै छुट्याउनुपर्छ भन्ने पनि होइन। हामीले प्रार्थना गर्नको लागि हामीलाई कति समय लाग्छ र, हैन? धेरै समय। राम्रो प्रार्थना गर्नु राम्रो हो, तर जुन समय हामी मिलाएर प्रार्थनाको एउटा समय छुट्याएको छौँ, हुनसक्छ 10 मिनट, 15 मिनट, 20 मिनट, हैन, आधै घन्टा। अनि यो समयलाई हामीले कहिले पनि स्किप गर्न हुँदैन, हैन। यो प्रार्थनाको समयलाई हामीले समय मिल्यो भने होइन, तर समय चाहिँ मिलाएर चाहिँ हामीले परमेश्वरसँग प्रार्थना गर्न आवश्यक छ। अनि मलाई लाग्छ हामी त्यस्ता कोही पनि त्यस्तो मानिसहरू छैनौँ जो अत्यन्तै हामी व्यस्त छौँ कि हामीसँग प्रार्थना गर्ने समय नै छैन। अनि यो वर्गका मानिसहरू जसले कहिले पनि प्रार्थना गर्दैनन्, उनीहरूको बहाना चाहिँ यही हो कि मसँग समय छैन। यिनीहरूको जीवनमा समय नहुनु भन्दा पनि यी मानिसहरूको महत्त्वपूर्ण एउटा समस्या भनेको चाहिँ वास्तवमा यी मानिसहरू अल्छी गरिरहेका छन्, हैन, प्रार्थना गर्नको लागि अल्छी गरिरहेका छन्, जसको कारणले गर्दाखेरि यिनीहरूले प्रार्थना गर्दैनन्। या त यी मानिसहरूलाई प्रार्थना के हो, प्रार्थनामा कति सामर्थ्य छ, अनि प्रार्थना कति महत्त्वपूर्ण छ भन्ने कुरो सायद थाहा नभएको पनि हुनसक्छ, हैन। अनि यसकारण मलाई लाग्छ यो वर्गमा हामी कहिले पनि पर्दैनौँ। अनि हामीलाई थाहा छ प्रार्थना के हो भन्ने कुरो, अनि हामी प्रार्थना गर्ने मानिसहरू हौँ। हामी जो जति यहाँ छौँ, हामीले प्रत्येकले हामी प्रार्थना गरिरहेको छौँ हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो व्यक्तिगत जीवनको निम्ति, हाम्रो परिवारको निम्ति, हामी एकअर्काको निम्ति, हामी मण्डलीको निम्ति हामीले निरन्तर प्रार्थना गरिरहेका छौँ। तर संसारमा त्यस्ता मानिसहरू पनि छन्, यस्ता विश्वासीहरू पनि छन् जसले कहिले पनि प्रार्थना गर्दैनन्। अनि अर्को वर्गको मानिसहरू भनेको चाहिँ कस्ता मानिसहरू भन्दाखेरि, अनि संसारमा यस्तो विश्वासी पनि छन् जसले प्रार्थना गर्दछ, हैन, जसले प्रार्थना गर्दछ। तर कस्तो अवस्थामा यिनीहरूले प्रार्थना गर्छन् भन्दाखेरि जब उसको जीवनमा समस्या हुन्छ, जब उसको जीवनमा सङ्कष्ट हुन्छ, जब ऊ बिरामी हुन्छ, जब ऊ चाहिँ घटी कमीमा हुन्छ, जब अभावमा हुन्छ, हैन, अनि चाहिँ उसले प्रार्थना गर्दछ, हैन। अनि मलाई लाग्छ यस्तो प्रकारको प्रार्थनाको योद्धाहरू हामी नबनाउँ, हैन। समस्या आउँदा मात्रै हामी प्रार्थना गर्ने, परमेश्वरले त्यस्तो मन पराउनुहुन्छ त, हैन? परमेश्वरले त हामी निरन्तर प्रार्थना गरेको मन पराउनुहुन्छ नि त, हैन? निरन्तर उहाँसँग प्रार्थनामा समय बिताएको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि यो अवस्था अनुसार, सिचुएसन अनुसार हामी प्रार्थना गर्ने बानी हामी नबसालौँ। हामी त निरन्तर प्रार्थना गर्ने, प्रत्येक दिन हामी परमेश्वरसँग प्रार्थना गर्ने मानिसहरू हुन अत्यन्तै आवश्यक छ, हैन? अनि एउटा विद्यार्थी जब स्कुल पढ्दै गरेको हुन्छ भने, जब एक्जाम आउँछ भने चाहिँ उसले धेरै प्रार्थना गर्छ, हैन, पढाइ लेखाइको निम्ति, अनि हुन्छ नि, हैन, पास होस् भनेर अत्यन्तै धेरै प्रार्थना गरिरहेको हुन्छ एक्जाम नजिक नजिक आउने बेलामा अनि एक्जामको समयमा। तर अरू बेलामा चाहिँ उसलाई मतलब नै हुँदैन, हैन, कहिले पनि प्रार्थनाको विषय नै राख्दैन कि मलाई अलि पढ्नको निम्ति परमेश्वरले सहायता गरून् भनेर कहिले पनि उसले प्रार्थनाको विषय नै राख्दैन, हैन। तर हामीले निरन्तर, हैन, पढाइ लेखाइको निम्ति, यदि पढ्ने विद्यार्थी हौँ भने हामीले पढाइ लेखाइको निम्ति निरन्तर प्रार्थना गर्न आवश्यक छ। यदि हामी व्यापार गर्ने मानिसहरू हौँ भने हाम्रो बिजनेसको लागि निरन्तर प्रार्थना गर्न आवश्यक छ, हैन। बिजनेस डुब्ने बेलामा मात्रै होइन, हैन, अनि तर सबै अवस्थाहरूमा चाहिँ हामीले प्रार्थना गर्न आवश्यक छ। यदि हामी अविवाहित छौँ, हामीलाई अहिलेदेखि नै हामीले विवाहको जोडीको निम्ति प्रार्थना गर्न आवश्यक छ, हैन। हाम्रो यहाँ जवान भाइ बहिनीहरू हुनुहुन्छ, मिलन भाइ भयो, त्यसपछि हाम्रो इसाक भाइ, त्यसपछि अनिस छ यहाँ, शिव भाइ छ, अरू को को हुनुहुन्छ, हैन। अरू त प्रायः सबैजना हामी विवाहित छौँ। अनि विवाह गर्ने बेला मात्रै होइन, हैन, तर हामीले अहिलेदेखि नै विवाहको लागि हामी प्रार्थना गर्न सक्छौँ नि त, हैन, कि परमेश्वर तपाईँले दिनुभएको जोडीसँग मलाई भेट गराइदिनुहोस्, हैन। चाँडै त नभनौँ, तर जुन समय तपाईँको निम्ति उचित छ त्यो समयमा प्रभु तपाईँले मलाई भेटाइदिनुहोस्। अनि यो विवाहद्वारा प्रभु म तपाईँको महिमा गर्न चाहन्छु, तपाईँलाई आदर गर्ने, तपाईँको महिमा गर्ने जोडी मलाई दिनुहोस् प्रभु भनेर, होइन। कतिपय समयमा विवाहका निम्ति हामी आफै निर्णय गर्छौँ नि, होइन, जवान भाइ बहिनीहरू आफै आफ्नै तरिकाले, होइन। हामी कतिपय समयहरूमा अनि आफूले गरेको निर्णयहरूमा कतिचोटि हामी असफल पनि हुन्छौँ। अनि कतिपय समयहरूमा हाम्रो विवाहहरू पनि, होइन, विच्छेद भएको, टुक्रिएको हामी देख्छौँ नि। किन भन्दाखेरि हामीले कहिले पनि प्रार्थना गरेनौँ विवाहको निम्ति, जोडीको निम्ति, अनि बिचमा गएर चाहिँ समस्या बन्दछ, होइन। यसकारण हामी प्रार्थना गरौँ विवाहको लागि, अनि त्यो विवाहद्वारा चाहिँ परमेश्वरको महिमा होस्। मैले भन्न खोजेको यो वर्गमा पनि हामी नपरौँ, अवस्थाअनुसार हामी प्रार्थना गर्ने, खाँचो परेको बेलामा जे कुरा आवश्यक छ त्यसको लागि मात्रै हामी प्रार्थना गर्ने, होइन, बिरामी भएको बेला मात्रै प्रार्थना गर्ने। अनि यस्तो खालको विश्वासी पनि हामी नबनाउँ। तर एउटा तेस्रो वर्गका विश्वासीहरू यस्तो विश्वासी हुन्, उसले चाहिँ निरन्तर प्रार्थना गर्छ, अनि उसको जीवन नै प्रार्थनाको जीवन हो। उसले हरेक दिन प्रार्थना गर्छ, हरेक समय उसले प्रार्थना गर्छ परमेश्वरसँग, चाहे ऊ प्रशस्ततामा होस् उसले प्रार्थना गर्छ, घटी कमीमा होस् उसले प्रार्थना गर्छ, अभावमा होस् उसले प्रार्थना गर्छ, जेसुकै होस् उसले चाहिँ निरन्तर प्रार्थना गरिरहन्छ। अनि यो वर्गका मानिसहरूबाट चाहिँ हामीले सिक्न आवश्यक छ, होइन। अनि यो चाहिँ सुन्दर कुराहरू हो, यो चाहिँ सुन्दर कुराहरू हो। मैले अस्ति पनि तपाईँलाई उदाहरण दिएको थिएँ। म मेरो आमा बुवालाई म हेर्छु कहिले कतिपय समयहरूमा उहाँले धेरै प्रार्थना गर्नुहुन्छ, मभन्दा धेरै प्रार्थना गर्नुहुन्छ, होइन। म बिहानी प्रार्थना गर्छु विशेष गरी, अनि अहिलेको समय मेरो निम्ति अत्यन्तै टाइट छ प्रार्थना गर्नको लागि। अनि मैले बिहानी भन्दा पनि म बेलुकी चाहिँ म प्रार्थना गर्न थालेको छु। अहिले बाइबल पढ्छु बेलुकी, अनि नानीहरू सुतिसकेपछि, होइन, म प्रार्थना गर्छु, बाइबल पढ्छु। अनि तर मलाई चाहिँ बिहानी मनपर्छ, एकदमै फ्रेस हुन्छ, होइन। अनि मलाई चाहिँ त्यो समय चाहिँ मनपर्छ, बिहानी उचित लाग्छ मेरो लागि चाहिँ, होइन। तर बिहानी नै गर्नुपर्छ भन्ने छैन, जुन समय हाम्रो लागि उपयुक्त हुन्छ त्यो समय हामी प्रार्थना गर्न सक्छौँ। अनि मेरो आमा बुवालाई म हेर्छु, उहाँले दिनमा 3 चोटि प्रार्थना गर्नुहुन्छ, बिहानी गर्नुहुन्छ, होइन, जस्तो सुकै काम हो जेसुकै होस् उहाँले गर्नुहुन्छ। बिहान कम्ती पनि आधी घन्टा उहाँहरू प्रार्थनामा समय बिताउनुहुन्छ। त्यसपछि दिउँसो उहाँहरूले 12 देखि 1 बजीसम्म उहाँले प्रार्थना गर्नुहुन्छ। त्यसपछि बेलुकी पनि उहाँले प्रार्थना गर्नुहुन्छ। यो एक दिन होइन, यो डेली उहाँहरूले प्रार्थना गर्नु, यो उहाँहरूको रुटिन हो। अनि प्रार्थना गर पनि भन्न पर्दैन, अनि उल्टै बरु उहाँहरूले मलाई सिकाउनुहुन्छ, कोही तैँले त प्रार्थना पनि गर्दैनस्, खाने बेला पनि प्रार्थना गर्दैनस्, अनि कतै जाने बेला पनि प्रार्थना गर्दैनस्, उहाँहरूले बरु मलाई सिकाइरहेको हुन्छ, होइन। अनि तर वास्तवमा कतिपय, होइन, हामीले सिक्न आवश्यक छ। म चाहिँ सिक्छु मेरो आमा बुवाबाट पनि, उहाँहरूले कति एकदमै प्रार्थनामा जुन प्रकारको उहाँहरूले समय बिताउनुहुन्छ, अनि त्यो चाहिँ मलाई सुन्दर लाग्छ, होइन। साँच्चै त्यो प्रार्थनाको उत्तर चाहिँ अनि एकदमै अद्भुत हुन्छ, होइन। अनि यसकारण हामी पनि निरन्तर प्रार्थना गर्ने मानिसहरू हामी बन्न अत्यन्तै आवश्यक छ। सायद हामी यो दोस्रो वर्गमा हामी पढ्न सक्छौँ होला, होइन, कि समय भएको बेलामा, त्यस पछाडि अप्ठ्यारो अवस्थामा, गाह्रो अवस्थामा, समस्यामा कतिचोटि हामी यो बेलामा चाहिँ धेरै प्रार्थना गर्छौँ। तर परमेश्वर यो बेलामा मात्रै होइन, होइन, तर निरन्तर सधैँ परमेश्वरसँग प्रार्थनामा बिताएको चाहिँ परमेश्वर चाहनुहुन्छ। मलाई बाइबलमा चेलाहरूले एउटा प्रश्न गरेको चाहिँ मलाई अत्यन्तै मनपर्छ, होइन। एउटा प्रश्न गरेको अत्यन्तै मनपर्छ कि चेलाहरूले एक दिन प्रश्न गर्नुभयो, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। कस्तो राम्रो छ, होइन, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। किनकि चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई हेरिरहेका थिए कि येशू ख्रीष्टले सधैँ प्रार्थना गर्नुहुन्थ्यो, होइन, सधैँ प्रार्थना गर्नु, उहाँले रातभरि प्रार्थना गर्नुहुन्थ्यो कहिलेकाहीँ, होइन। त्यस पछाडि अनि यति धेरै प्रार्थनामा समय बिताउनुहुन्थ्यो। अनि जब उहाँ दिउँसो आफ्नो सेवकाईमा आउनुहुन्थ्यो, उहाँले अद्भुत कुराहरू गर्नुहुन्थ्यो, होइन। लाजरसलाई उहाँले जीवित पार्नुभयो, विधवाको छोरालाई जीवित पार्नुभयो, अन्धोहरूलाई उहाँले आँखा देख्ने बनाउनु भयो, लङ्गडोहरूलाई खुट्टा दिनुभयो, अनि 5वटा रोटीले 2वटा माछाले 5000 मानिसहरूलाई खुवाउनु भयो। अनि यो कुराहरू चाहिँ चेलाहरूले देखिरहेका थिए, होइन। हाम्रो प्रभु यति शक्तिशाली, यति महान, यति अद्भुत कुराहरू कसरी गर्नुहुन्छ भन्दाखेरि चेलाहरूले चाहिँ एकदमै त्यो कुराहरूलाई ध्यान दिइरहेका थिए कि येशू ख्रीष्टको चाहिँ एउटा प्रार्थनाको जीवन थियो, होइन। पितासँग चाहिँ उहाँले समय बिताउनुहुन्थ्यो। अनि चेलाहरूले भन्दछ, प्रभु हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्, हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। अनि यो प्रश्न चाहिँ आज हाम्रो जीवनमा पनि हुन आवश्यक छ, होइन। यो प्रश्न चाहिँ, यो इच्छा चाहिँ हामीसँग पनि हुन आवश्यक छ कि प्रभु मलाई अझ धेरै प्रार्थना गर्ने मानिस मलाई बनाउनुहोस्, मलाई प्रार्थनाको योद्धा बनाउनुहोस्, मलाई समस्यामा मात्रै होइन, तर निरन्तर प्रार्थना गर्ने मानिस मलाई बनाउनुहोस्। म मेरो परिवारको निम्ति मात्रै होइन, म मेरो मण्डलीको निम्ति, म मेरो छिमेकीको निम्ति, म मेरो देशको लागि प्रार्थना गर्ने मानिस मलाई बनाउनुहोस्, होइन? अनि येशू ख्रीष्टले इन्कार गर्नु भएन, तर येशू ख्रीष्टले सिकाउनु भयो त्यहाँ चेलाहरूलाई, र तिमीहरू यसरी प्रार्थना गर। अनि मत्ती 6 अध्यायमा हेर्छौँ भने प्रार्थनाको विषयमा होइन हामी पाउन सक्छौँ, अनि प्रार्थना गर्न सिकाएको हामी थाहा पाउन सक्छौँ। यसकारण हामी प्रार्थना गर्न हामी कहिले पनि नछोडौँ। अनि यो प्रार्थनामा अत्यन्तै शक्ति छ होइन, अत्यन्तै सामर्थ्य छ। अनि एउटा विश्वासी, एउटा प्रार्थनाको जीवन भएको चाहिँ परमेश्वर चाहनुहुन्छ। साँच्चै नै यदि हामी परमेश्वरसँग बोल्न चाहन्छौँ भने हामी प्रार्थना गरौँ। अनि प्रार्थना भनेको चाहिँ परमेश्वरसँग एउटा बातचित गर्नु पनि त हो नि होइन। अनि यसको मतलब यो यति मात्र प्रार्थना भनेको यति मात्र होइन कि म एउटा कोठामा जान्छु, बस्छु, म आँखा बन्द गर्छु, त्यस पछाडि म मेरो मुखबाट शब्दहरू निकाल्छु अनि आमेन भन्छु, सक्यो। यति मात्रै होइन नि त प्रार्थना भनेको त होइन। प्रार्थना भनेको त यो हो कि जब म प्रार्थना गर्नको निम्ति बस्छु, अर्थात् घोडा टेक्छु, अर्थात् जुन अवस्थामा म छु अनि त्यो समय म आँखा बन्द गरेर मेरो मुखबाट केही शब्दहरू निकाल्दैछु भने मैले यो कुरोलाई विश्वास गर्न आवश्यक छ कि मेरो अगाडि परमेश्वर हुनुहुन्छ होइन, मेरो प्रार्थना सुन्दै हुनुहुन्छ, कोही हुनुहुन्छ यहाँ छेउ जसले मेरो प्रार्थना सुन्दै हुनुहुन्छ अनि मेरो प्रार्थनाको उत्तर चाहिँ उहाँले दिनुहुन्छ। यो विश्वास हामीसँग हुन आवश्यक छ होइन। अनि हामी प्रार्थना गर्छौँ, अन्तिममा आमेन पनि भन्छौँ, तर हेर्नुहोस् त हाम्रो हृदयमा चाहिँ विश्वास छैन भने चाहिँ त आमेन भनेको पनि कहिलेकाहीँ व्यर्थ हुन सक्छ नि त होइन। प्रार्थना त गर्छु तर फर्मेलिटीको रूपमा मात्रै होइन, फर्मेलिटीको रूपमा मात्रै, एउटा नियमको रूपमा मात्रै हामी कहिले पनि प्रार्थना नगरौँ। सायद मर्कुस 24 अध्यायमा 10 पदमा हुनसक्छ कि विश्वासद्वारा प्रार्थनामा तिमीले जे माग्छौ सो पाएको छौ भने तिमीले के गर, विश्वास गर होइन। विश्वासद्वारा प्रार्थनामा जे तिमीहरूले माग्छौ सो पाएको छु भने विश्वास गर र सो तिमीहरूको निम्ति हुनेछ। मतलब मैले प्रार्थना गर्नुभन्दा अगाडि मेरो हृदयमा, मेरो मनमा चाहिँ विश्वास चाहिँ हुन आवश्यक छ कि परमेश्वर हुनुहुन्छ, मेरो प्रार्थना सुन्दै हुनुहुन्छ अनि उहाँले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि आमेन भनेको त यस्तै होस् हो नि त होइन, यस्तै होस्, यस्तै भइरहोस् भनेको त आमेन भनेको चाहिँ। अनि हाम्रो प्रार्थनामा हेर्नुहोस् त विश्वास, विश्वास र विश्वास हुन अत्यन्त आवश्यक छ होइन। विश्वासद्वारा चाहिँ हामी परमेश्वरलाई खुसी पार्न हामी सक्छौँ नि त होइन। यसकारण विश्वास अत्यन्तै महत्त्वपूर्ण छ प्रार्थनामा। हामी विश्वास गर्नु, जे कुराको लागि प्रार्थना गर्छौँ, सायद म अभावमा छु, प्रभु मलाई जुटाउनुहोस्, अनि म विश्वास गर्छु अनि परमेश्वरले जुटाउनुहुन्छ होइन। हरेक कुराहरूको निम्ति, जे कुराको निम्ति मैले प्रार्थनामा विश्वास गर्न अत्यन्तै आवश्यक छ। अनि एकचोटि बिल्ली ग्राहम त चिन्नुहुन्छ नि होइन, मैले पहिले पनि भनेको थिएँ उदाहरण। बिल्ली ग्राहमको श्रीमतीलाई एउटा पत्रकारले प्रश्न गर्नुभएको थियो होइन कि तपाईँको जीवनमा परमेश्वरको निम्ति मनपर्ने सबभन्दा राम्रो कुरो, असल कुरो के हो भन्दाखेरि उसलाई त्यो श्रीमतीलाई, बिल्ली ग्राहमको श्रीमतीलाई प्रश्न गर्नुभएको थियो एउटा पत्रकारले होइन। अनि बिल्ली ग्राहमको श्रीमतीले उत्तर दिनुभयो, मलाई परमेश्वरको निम्ति मनपर्ने सबभन्दा असल कुरो चाहिँ यो हो कि जब मलाई परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्न होइन। अनि त्यो पत्रकार सुनेर छक्कै पर्नुभयो होइन, प्रार्थनाको उत्तर दिए पो हामी चाहन्छौँ त, तर उहाँको उत्तर चाहिँ उल्टो थियो होइन। जब चाहिँ मलाई परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्न त्यो कुरो चाहिँ मलाई अत्यन्तै असल लाग्छ। अनि किन भनेर प्रश्न गर्नुभयो फेरि पनि पत्रकारले। अनि बिली ग्राहमको श्रीमतीले भन्नुभयो, यदि मेरो प्रार्थनाको सबै उत्तरहरू दिने भइदिएको भए त आज म बिली ग्राहमको श्रीमती नै हुने थिइनँ होइन, किनकि मैले अर्कै श्रीमानको लागि प्रार्थना गरिरहेको थिएँ। अनि कतिपय समयमा हाम्रो प्रार्थनाको उत्तर आउँदैन नि होइन, हामी निराश हुन्छौँ, बाइक माग्छौँ, कतिपय समयमा साइकल माग्छौँ, दिनुहुन्न परमेश्वरले। तर नदिनु नै मेरो निम्ति कतिपय समयमा ठिक हुन्छ। किन भन्दाखेरि बाइक त दिनुभयो होइन, लाइसेन्स पनि नहुन सक्छ, अनि कुन समयमा गएर म दुर्घटनामा पर्छु अनि त्यहाँ चाहिँ समस्या हुन्छ। अनि परमेश्वरलाई त थाहा छ, यसलाई बाइक दियो भने त यसले एक्सिडेन्ट गर्छ, कुनै व्यक्तिलाई हानिदिन्छ, समस्या हुन्छ, अनि मेरो सेवा गर्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ परमेश्वरले दिनुहुन्न। यो चाहिँ मेरो निम्ति ठिक हो, यो चाहिँ सही हो, अनि यो चाहिँ असल हो, अनि यो चाहिँ मेरो निम्ति प्रार्थनाको उत्तर हो, अनि यसलाई मैले स्वीकार गर्न आवश्यक छ। अनि यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। यसकारण प्रार्थनाको उत्तर नआउँदैमा हामी कहिले पनि निराश नहौँ। थाहा छ हन्नाले के मागिरहेको थिए परमेश्वरलाई? प्रार्थनाद्वारा के माग्दै थिए? एउटा सन्तान माग्नु भएको थियो नि त होइन। अनि परमेश्वरले के दिनुभयो हन्नालाई? एउटा छोरा दिनुभयो। त्यो छोराको नाम के हो थाहा छ? शमूएल हो।
अनि परमेश्वरले एउटा छोरा मात्रै दिनु भएन, शमूएल त के भएको छ पछि गएर पुजारी पनि हो नि त होइन र? एउटा छोरा मात्रै, सन्तान मात्रै दिनु भएन, पुजारी पनि दिनुभयो क्या त्यहाँ छेउ। अनि एलिसिबा र जकरियाले पनि सन्तान मागिरहेको थियो एउटा होइन, परमेश्वरले छोरा दिनुभयो। अनि थाहा छ उहाँलाई कस्तो छोरा दिनुभयो? बप्तिस्मा दिने यूहन्ना होइन, बाटो तयार पार्ने उजाड स्थानहरूमा। अनि नयाँ करारको अन्तिम अगमवक्ताको रूपमा पनि हामी चिन्न सक्छौँ होइन, बप्तिस्मा दिने यूहन्नालाई। भनेपछि हेर्नुहोस् त, परमेश्वरलाई हामी जे मागिरहेको हुन्छौँ परमेश्वरले त्योभन्दा चाहिँ विशेष तरिकाले प्रार्थनाको उत्तर दिनुहुन्छ। बुझ्नुभयो नि? परमेश्वरलाई हामी जे मागिरहेका हुन्छौँ वास्तवमा त्योभन्दा पनि सुन्दर, त्योभन्दा पनि असल कुराहरू चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि यसकारण हामीले जब प्रार्थना गर्छौँ भने चाहिँ हामी विश्वास गरौँ कि परमेश्वरले मलाई दिनुहुन्छ, परमेश्वरले दिनुहुन्छ। उहाँ दिनुहुने परमेश्वर हुनुहुन्छ, उहाँ जुटाउने परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। लुका 1:37 पद, परमेश्वरमा कुनै पनि कुराहरू असम्भव छैन। म परमेश्वरको निम्ति म परमेश्वरलाई माग्दैछु, हो म गाडी माग्दैछु, म घर माग्दैछु, म विवाहको निम्ति श्रीमान माग्दैछु, श्रीमती माग्दैछु, म सन्तान माग्दैछु, जेसुकै होस्, तर परमेश्वरले दिनुहुन्छ। त्योभन्दा पनि विशिष्ट तरिकाले परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि जब हामी याकुब 5 अध्यायमा गएर हेऱ्यौँ अघि होइन, यहाँ छेउ साधारण व्यक्ति एलियाको उदाहरण हामी दिएको पाउँछौँ। अनि हामी जस्तै एलिया व्यक्ति मानिस संसारमा जिएका दुःख शोक भोगी गरेका व्यक्तिले जब प्रार्थना गरे 3.5 वर्ष चाहिँ पानी परेन, अनिकाल खडेरी होइन। त्यसपछि फेरि जब प्रार्थना गरे अनि फेरि एलियाको प्रार्थना चाहिँ सुनवाई भयो र फेरि पानी परेको हामी देख्न सक्छौँ। अनि कस्तो अचम्मको कुरो छैन र, एउटा साधारण व्यक्तिले जब प्रार्थना गर्छ भने 3.5 वर्ष चाहिँ यहाँ पानी परेन पृथ्वीमा, एकदमै खडेरी लागेको हामी देख्न सक्छौँ। होइन, तपाईँले यो पहिलो राजा 17 अध्याय पनि देख्न सक्नुहुन्छ होइन। त्यस समय आहाब राजालाई हामी देख्न सक्छौँ। अनि यो आहाब राजा चाहिँ एकदमै बाल देवतालाई पूजा गर्ने व्यक्ति भइसकेको थियो, मूर्ति पूजक होइन। अनि यो समय इजरायलको अवस्थालाई हेर्छौँ भने चाहिँ अत्यन्तै ब्याकस्लाइड भएको छ। विश्वासलाई त्यागिसकेका मानिसहरू, परमेश्वरलाई छोडिसकेका, परमेश्वरबाट आफ्नो हृदय फर्काएका मानिसहरू होइन, परमेश्वरदेखि अत्यन्तै टाढा भएका यो समय इजरायलको अवस्थालाई हेर्छौँ भने चाहिँ। अनि यो समयमा परमेश्वरले अब इजरायलीहरूलाई फेरि परमेश्वरतिर फर्काउनको निम्ति चाहिँ धेरै चमत्कारहरू चाहिँ एलियाको समयमा, एलिसाको समयमा भएको हामी देख्न सक्छौँ होइन। अनि यो समयमा जब हेर्छौँ भने चाहिँ आहाब राजा त्यस समय राजा छ, त्यसपछि बाल देवताका पुजारीहरू अगमवक्ताहरू देख्न सक्छौँ, त्यस पछाडि असेरा देवीका होइन अगमवक्ता र भविष्यवक्ताहरू देख्न सक्छौँ। अनि यिनीहरूको एउटा विश्वास के थियो भन्दाखेरि चाहिँ बाल चाहिँ वर्षाका देवता हुनुहुन्छ, शीत पार्ने देवता हुनुहुन्छ भन्ने कुरो यिनीहरूमा विश्वास थियो। अनि यो समय किन परमेश्वरले एलियालाई प्रयोग गर्नुभयो भन्दाखेरि अब परमेश्वरले यहाँ चाहिँ प्रकट गर्न चाहनुहुन्थ्यो कि वर्षाको परमेश्वर चाहिँ यहोवे हुनुहुन्छ होइन। वर्षाको परमेश्वर, पानी दिनुहुने, त्यस पछाडि शीत झार्नुहुने चाहिँ मात्र एउटै परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ यहोवे परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ अब एलियाबाट प्रकट गर्न चाहनुहुन्थ्यो। अनि जब एलिया जान्छ आहाब राजा कहाँ, 17 अध्यायमा हेर्नुहुन्छ भने अब आहाब राजालाई त्यहाँ चाहिँ एलियाले चाहिँ च्यालेन्ज दिन्छ, यहोवे मात्रै वर्षाको परमेश्वर हुनुहुन्छ। अनि अब चाहिँ एलियाले के घोषणा गरिदिन्छ भन्दाखेरि अब चाहिँ यो देशमा चाहिँ के हुन्छ, 7 वर्षसम्म चाहिँ खडेरी पर्नेछ, यहाँ चाहिँ पानी पर्ने छैन। यदि साँच्चै बाल चाहिँ वर्षाको देवता हो भने अब तिमीले चाहिँ के गर, बाल देवतालाई तिमीले आराधना गर, बाल देवताको पूजा गर र तिमीहरूले आकाशबाट चाहिँ वर्षा झार। अनि हेर्नुहोस् त, यहाँ चाहिँ एलियाले यहाँ चाहिँ च्यालेन्ज दिएको हामी पाउन सक्छौँ। साँच्चै नै होइन, 3.5 वर्षसम्म चाहिँ पृथ्वीमा यहाँ चाहिँ पानी पर्दैन, एकदमै खडेरी हुन्छ। त्यस समय सामरियामा होइन, सामरियामा पनि त्यहाँ चाहिँ खडेरी परेको, देशभरि अनिकाल परेको हामी देख्न सक्छौँ। अनि आहाब राजा त्यो समयको चाहिँ अब यहाँ छेउ प्रार्थना गर्ने व्यक्तिलाई खोज्दैछ होइन, प्रार्थना गर्ने व्यक्ति चाहिँ कहाँ छ भनेर आहाब राजाले खोज्दैछ, किनकि यहाँ छेउ अब एलिया चाहिँ फेरि लुकेको छ होइन। अनि अब आहाब राजाले हेर्नुहोस् त, देशको राजा एउटा शासकले अनि प्रार्थनाको निम्ति चाहिँ एउटा प्रार्थना गर्ने व्यक्तिले एउटा परमेश्वरको जनलाई चाहिँ खोजेको हामी पाउन सक्छौँ। अनि कति सुन्दर कुरो छ होइन। अनि एउटा राजाले पनि यो कुरोलाई चाहिँ समाधान गर्न सकिरहेको छैन। अनि उसले चाहिँ अब यहोवे परमेश्वरको व्यक्ति, एउटा जनलाई, एउटा प्रार्थना गर्ने व्यक्तिलाई चाहिँ खोजिरहेको हामी पाउन सक्छौँ। अनि अनि त्यस पछाडि हामी यो घटनालाई हेर्छौँ भने अत्यन्त राम्रो छ होइन। तपाईँले पहिलो राजा 17 अध्यायलाई 18 अध्यायलाई पढ्नुहोस्, एकदमै होइन एलियाको जीवनमा जुन चुनौती छ, 850 जना अगमवक्ताहरूको अगाडि एक्लै एलिया त्यहाँ चाहिँ कर्मेल डाँडामा चाहिँ च्यालेन्ज दिएको छ नि त होइन। यदि तिमीहरूको परमेश्वर साँच्ची नै बाल हो भने आज चाहिँ के हुनुपर्नेछ, यहाँ छेउ आकाशबाट चाहिँ आगो बर्साउनु पर्नेछ होइन, यी सबै बलिदानहरूलाई चाहिँ जलाउनु पर्नेछ। अनि दिनभरि तिनीहरूले होइन बाललाई आराधना गरेको अनि पूजा गरेको, त्यसपछि उनीहरूलाई आफूलाई चोट दिएको, तर त्यहाँ चाहिँ बालबाट चाहिँ बाल देउताबाट चाहिँ कुनै पनि उत्तर प्रतिक्रिया नआएको हामी देख्न सक्छौँ। त्यसपछि एलियाले चाहिँ अब साँझ पर्यो होइन, बलिदान गर्ने समय भयो। अब एलियाले जब प्रार्थना गर्छ भने चाहिँ त्यहाँ चाहिँ आकाशबाट चाहिँ आगो झरेर चाहिँ त्यहाँ चाहिँ बलिदानहरू डढाएका हामी पाउन सक्छौँ होइन। यो चाहिँ साधारण चुनौती थिएन एलियाको निम्ति होइन। अनि यसको पछाडि चाहिँ परमेश्वरको ठुलो योजना थियो, किनकि यस समयका मानिसहरू चाहिँ ब्याकस्लाइड भएका थिए, उनीहरूले बाल देवतालाई पूजा गरिरहेका थिए, आराधना गरिरहेका थिए होइन। अब यहाँ चाहिँ यहोवे परमेश्वर मात्रै वर्षाको परमेश्वर हुनुहुन्छ, उहाँ शीतको परमेश्वर हुनुहुन्छ, उहाँ सृष्टिकर्ता हुनुहुन्छ भनेर चाहिँ परमेश्वरले यहाँ चाहिँ प्रकट गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि तपाईँले 18 अध्यायको 41 पदमा हेर्नु भयो भने त्यहाँ छेउ अब फेरि एलियाले चाहिँ यहाँ चाहिँ प्रार्थना गर्दैछ वर्षा आउनको निम्ति, पानीको निम्ति यहाँ चाहिँ प्रार्थना गरेको हामी देख्न सक्छौँ। अनि मलाई चाहिँ एलियाले यो कुरो भनेको अत्यन्तै मनपर्छ होइन। उसले प्रार्थना गर्नभन्दा अगाडि नै एलियासँग चाहिँ एउटा विश्वास छ, प्रार्थना गर्नभन्दा अगाडि पनि एलियासँग चाहिँ एउटा विश्वास छ। अनि उसले के भन्दैछ भन्दाखेरि जाऊ, अनि घनघोर वर्षाको आवाज यहाँ चाहिँ हुँदैछ। हेर्नुहोस् त, कतिपय समयमा चाहिँ हामी प्रार्थना त गर्न बस्छौँ, कतिपय समय हामीसँग त्यो विश्वास हाम्रो हृदयमा चाहिँ हुँदैन होइन। तर जब यहाँ एलियाको जीवनलाई हेर्छौँ भने चाहिँ हेर्नुहोस् त, 3.5 वर्ष चाहिँ यहाँ चाहिँ पानी आएको छैन। अनि आहाब राजाले पानीको निम्ति यहाँ छेउ खोजी गरिरहेको छ। अनि यहाँ छेउ एलियाले अब के राजालाई के भन्दैछ भन्दाखेरि अब तिमी चाहिँ जाऊ यहाँबाट, किनकि अब परमेश्वरले यहोवेले चाहिँ के गर्दै हुनुहुन्छ, घनघोर वर्षा बनाउँदै हुनुहुन्छ, पानी पार्दै हुनुहुन्छ, त्यो आवाजलाई चाहिँ म सुन्दैछु भनेर एलियाले भनिरहेको हामी देख्न सक्छौँ। यो चाहिँ एलियाको विश्वास हो, यो चाहिँ एलियाको विश्वास हो। अनि एलियाले यहाँ चाहिँ आफ्नो विश्वासलाई चाहिँ देखाइरहेको हामी देख्न सक्छौँ। एलियालाई थाहा छ कि मैले प्रार्थना गर्यो भने परमेश्वरले चाहिँ मेरो प्रार्थना सुन्नुहुन्छ अनि उहाँले वर्षा दिनुहुन्छ भन्ने कुरो एलियालाई थाहा छ। तर प्रार्थना नगरिकन नै एलियालाई विश्वास छ कि वर्षा चाहिँ आइरहेको छ, उसले त्यो देखिरहेको छ होइन। प्रार्थनाद्वारा, विश्वासद्वारा चाहिँ उसले देखिरहेको छ पानी परेको। अनि कतिपय समयहरूमा होइन, अघि पनि भने नि मर्कूस 24:10 पद, प्रार्थनामा तिमीले जे माग्छौ सो पाएको छु भने विश्वास गर र सो तिमीहरूको हुनेछ भनेर प्रतिज्ञा पनि गर्नुभएको छ नि त होइन। एलियाले प्रार्थना गरेकै छैन, तर प्रार्थना नगरिकन नै उसले चाहिँ पानीलाई देखिरहेको छ होइन, त्यो घनघोर वर्षालाई उसले देखिरहेको छ। अनि भन्दछ राजालाई, जाऊ अब तिमी चाहिँ गएर भोज गर, खाऊ तिमी, किनकि अब परमेश्वरले चाहिँ पानी पार्दै हुनुहुन्छ। अनि राजाले भन्दछ, खोइ मलाई त केही पनि सुनेको छैन, खोइ केही पनि आवाज सुनेको छैन। तर वास्तवमा यो एउटा एलियाको विश्वास थियो नि त होइन। अनि विश्वासद्वारा चाहिँ उसले प्रार्थना गरेको हामी देख्न सक्छौँ। त्यस पछाडि हामी एलिया होइन कर्मेल डाँडामा गएको हामी देख्न सक्छौँ। त्यसपछि उसले प्रार्थना गर्दछ अनि त्यसपछि पानी आएको हामी देख्न सक्छौँ होइन। अनि त्यस पछाडि यो अध्यायलाई पढ्नुभयो भने एलियाको जुन एउटा शारीरिक हावभाव पनि उसले देख्न सक्छौँ। उसले घोडा टेक्दछ होइन। त्यस पछाडि उसले आफ्नो शिरलाई चाहिँ दुईटा घोडाको बिचमा राख्दछ अनि प्रार्थना गर्ने तरिका पनि एलियाको फरक देख्न सक्छौँ। तर वास्तवमा यो शरीरको पोजिसनले अनि केही अर्थ राख्दैन होइन। प्रार्थनाको निम्ति हामी बसेर पनि प्रार्थना गर्न सक्छौँ, घोडा टेकेर पनि गर्न सक्छौँ, हामी सुतेर पनि प्रार्थना गर्न सक्छौँ, यात्रामा हामी प्रार्थना गर्न सक्छौँ, खाना पकाउँदै पनि प्रार्थना गर्न सक्छौँ, झाडु लगाउँदै पनि प्रार्थना गर्न सक्छौँ होइन। प्रार्थनामा त्यस्तो कुनै पनि शरीरको पोजिसनको कुनै पनि अर्थ रहँदैन। तर यहाँ छेउ जब एलियाले घुँडा टेक्छ भने यो उसको नम्रतालाई हामी देख्न सक्छौँ होइन। ऊ नम्र भएर परमेश्वरको अगाडि झुक्दछ। अनि कसरी हामी घमण्डी भएर होइन परमेश्वरको अगाडि जान सक्छौँ होला होइन। अनि एउटा नम्रताको हृदय बोकेर चाहिँ यहाँ चाहिँ एलिया चाहिँ परमेश्वरसँग प्रार्थना गर्न जाँदछ। अनि जब घुँडा टेक्छ भने आफ्नो शिरलाई चाहिँ दुवै घुँडाको बिचमा राख्दछ। अनि यसको मतलब यो हो कि मलाई बाहिरी कुनै पनि कुराहरूले मलाई बाधा नदियोस्, कुनै पनि कुराहरूलाई म हेर्न चाहदिनँ, कुनै पनि कुराहरूले मलाई डिस्टर्ब नगरोस्। अनि वास्तवमा यही हो, जब हामी प्रार्थना गर्न बस्छौँ मेरो अगाडि परमेश्वर हुनुहुन्छ, मेरो अगाडि येशू ख्रीष्ट हुनुहुन्छ, मेरो प्रार्थना उहाँले सुन्दै हुनुहुन्छ अनि उहाँ मसँग बोल्न चाहनुहुन्छ। अनि यो मेरो विश्वास हो, मलाई कुनै पनि कुराले डिस्टर्ब नगरोस्। मत्ती 6 अध्यायमा होइन, तिमी आफ्नो ढोका बन्द गरेर प्रार्थना गर। मेरो घरकै ढोका भन्दा पनि मेरो हृदयको ढोका बन्द हुन आवश्यक छ, मेरो मनको ढोकाहरू बन्द हुन आवश्यक छ, ताकि मेरो बाहिरी सोचहरूबाट म टाढा भएर मात्र म परमेश्वरसँग नजिक हुन आवश्यक छ त्यो समयमा, होइन र? अनि एलिया यही चाहन्छ कि मेरो र परमेश्वरको बिचमा कुनै पनि कुराहरू नआओस्, कुनै पनि कुरा नआओस्, म परमेश्वरसँग हुन चाहन्छु यो समयमा। म निरन्तर यही अवस्थामा म प्रार्थना गर्न चाहन्छु। म सबै कुराहरू बन्द सबै ढोकाहरू म बन्द गरिदिन्छु, मात्र म अनि म परमेश्वर, मात्र म अनि येशू ख्रीष्ट। यो प्रार्थनाको समय, प्रार्थनाको अवस्था भनेको चाहिँ यो होइन। अनि यसकारण आज यो एलियाको जीवनबाट पनि हामी सिक्न सक्छौँ, होइन। यसकारण यो प्रार्थना हाम्रो जेसुकै होस्, प्रार्थना अत्यन्तै महत्त्व, जुनसुकै पोजिसनमा हामी प्रार्थना गरौँ। अहिले हामी कुर्सीमा बसिरहेको छौँ, यस हामी प्रार्थना गर्न सक्छौँ। सायद कुनै दिन म बाइकमा, गाडीमा, ट्रेनमा, प्लेनमा यात्रा हुन्छु भने त्यस समय पनि म प्रार्थना गर्न सक्छु, होइन। किनकि प्रार्थनाको समय, प्रार्थनाको पोजिसन, यो यसलाई कुनै पनि अर्थ राख्दैन जुन समय हामी प्रार्थना गर्न सक्छौँ। अनि यो सुन्दर कुराहरू हो, होइन। प्रार्थनाको विषयमा धेरै कुराहरू बाइबलमा गर्छौँ भने धेरै कुराहरू छ। अनि तर जब यति कुराहरू हामी सुन्छौँ र सिक्छौँ भने अनि यसले हाम्रो जीवनमा चाहिँ प्रभाव पार्छ पक्कै पनि। अनि परमेश्वरले हामी प्रार्थना गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ मात्र होइन। यसको सम्पूर्ण आजको वचनको निष्कर्ष यही हो कि हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन भएको परमेश्वर चाहनुहुन्छ। अनि हामी प्रार्थना गरौँ। यदि हामी प्रार्थनामा समय बिताउन हामीलाई गाह्रो भइरहेको थियो भने हामी यो सोचौँ कि मेरो जीवनबाट शैतानले चाहिँ प्रार्थनाको जीवन हटाइदिन चाहनुहुन्छ, मेरो प्रार्थनालाई रोकिदिन चाहनुहुन्छ, ताकि म बाइबल कलेजमा, त्यसपछि सङ्गतिमा, त्यसपछि परमेश्वरसँगको हिँडाइमा, मेरो आत्मिक जीवनमा सबै कुराको रोकिदिनको लागि चाहिँ शैतानले मेरो जीवनको पहिलो चरणको प्रार्थनालाई रोक्दैछ। अनि हामी होसियार हुन आवश्यक छ। मैले अब प्रार्थनामा म जान आवश्यक छ, मैले घुँडा टेक्न आवश्यक छ, मेरो सबै ढोकाहरू बन्द गरिदिन आवश्यक छ, होइन। अनि म परमेश्वर र म प्रार्थनामा समय बिताउन अत्यन्तै आवश्यक छ, होइन। यो सुन्दर कुराहरू हो। अनि यो प्रार्थना अत्यन्तै गहन, महत्त्वपूर्ण र सामर्थ्यलो छ। यसलाई हामी कहिले पनि कमजोर नबनाऊ, कहिले पनि नियम जस्तो मात्र नबनाऊ, होइन। अनि 72 घन्टे, 36 घन्टे, 48 घन्टे नियममा हामी नबाधौँ प्रार्थना। यो गलत होइन, फेरि यो प्रार्थना गर्नु असल हो। 48 घन्टा प्रार्थना गर्नु राम्रो हो, 72 घन्टा प्रार्थना गर्नु राम्रो हो, तर यसलाई नियम मात्रै हामी नबनाऊ। अनि यसको यो यस्तो नियम नबनाऊ कि यो 72 घन्टाले चाहिँ म परमेश्वरलाई र्याक र्याक्ती पारिदिन्छु, होइन, बाध्य बनाइदिन्छु म परमेश्वरलाई, यो हुँदैन कहिले पनि। तर मेरो प्रार्थना, मेरो हृदयको अवस्था परमेश्वरले आनन्द भएर, होइन, खुसी साथ म नम्रतामा प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। प्रार्थनाद्वारा त मैले परमेश्वरको इच्छालाई चाहिँ खोज्ने हो नि त, होइन। परमेश्वरको इच्छा चाहिँ मेरो जीवनमा पुरा हुन्छ नि त, होइन। मेरो इच्छा त परमेश्वरको जीवनमा पुरा हुने होइन नि त प्रियहरू, होइन। तर परमेश्वरको इच्छा चाहिँ मेरो जीवनमा पुरा हुने हो। यस कारण प्रार्थनाद्वारा चाहिँ मैले परमेश्वरको इच्छालाई मैले खोजी गर्ने हो, परमेश्वरलाई बाध्य बनाउने होइन प्रियहरू, होइन। यसकारण प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो, जोसुकै होस्, चाहे एउटा पास्टर होस्, चाहे चाहिँ एउटा जवान होस्, चाहे बालसङ्गतिको नानी होस्, चाहे म मण्डलीको अगुवा हुँ, चाहे म एउटा आमा हुँ, बुवा हुँ, छोरा हुँ, छोरी, जेसुकै होस्, हाम्रो जीवनमा प्रार्थना अत्यन्तै महत्त्वपूर्ण छ। हामी कमजोर नबनाउँ यसलाई, निरन्तर हामी प्रार्थनामा लागिरहौँ, निरन्तर प्रार्थनामा हामी लगाउँ। अनि परमेश्वरले यही कुरा हाम्रो जीवनबाट चाहनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। आउनुहोस्, हामी सबैजना प्रभु भोजमा हामी सहभागी हुनेछौँ। अनि त्योभन्दा अगाडि हामी एउटा भजनलाई हामी गाउँ, खुसी खुसी मनाउँ। त्यस पछाडि यो भजनलाई गाइसकेपछि हामी आजको प्रभु भोजमा हामी सहभागी हुनेछौँ। बिस्कुट पनि ल्याएर।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ।